शिव नेपालीजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर, धन्यवाद। हस्, धन्यवाद।
आज मात्रै गृहमन्त्री रमेश लेखकले रवि लामिछानेमाथि कुनै अमानवीय व्यवहार भएको छैन भन्नुभयो त यसमा कसरी खण्डन गर्नुहुन्छ?
होइन, अब खण्डन भन्दा पनि अब धेरै कुराहरू अब पत्र पत्रिका, मिडिया, सामाजिक सञ्जाल होइन, यावत अहिलेको यो 21औं शताब्दीको जति पनि एउटा यो समाजले देख्न हेर्न पाउने चाहिँ जति पनि वस्तुहरू छन् ती चिजहरूमा आइसकेको छ। अब उहाँ जुन पदमा हुनुहुन्छ, एउटा नेपाल सरकारको गृह मन्त्रालयको गृहमन्त्रीको कुर्सीमा बसेर यो भनिरहँदा उहाँको चाहिँ मानवाधिकार हनन भएको छ कि छैन, योभन्दा अगाडिको धेरै घटनाक्रमले पनि देखाइसकेको छ। त्यो कारणले गर्दा उहाँले बोल्नु एउटा पक्ष होला, तर व्यवहारिक पक्ष चाहिँ छुट्टै नै देखिएको छ अहिलेको धरातलमा।
अनि मानवाधिकार आयोगमा यही विषयमा तपाईँहरूले उजुरी दिनुभएको थियो, त्यहाँबाट चाहिँ तपाईँहरूलाई के आएको छ अनुसन्धानको रिपोर्ट?
अब काठमाडौँ केन्द्रमा रहनुभएको साथीहरूले अब उजुरी दिनुभएको छ। यो विषयमा म चाहिँ पोखरा रहेको हुँदाखेरि विस्तृत विवरण चाहिँ मैले बुझ्न पाएको छैन, तर पोखरामा रहँदै गर्दा र पार्टी सभापति र पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री चाहिँ कास्की प्रहरीको हिरासतमा रहिरहँदा मैले पनि एउटा साङ्केतिक रूपमा चाहिँ एउटा धरना कार्यक्रम सुरुवाती दिनदेखि गरिरहेको थिएँ। आज 57औं दिनको धरना कार्यक्रम पनि सकेर भर्खर मात्र फर्किएको अवस्था हो। त्यो कारणले गर्दाखेरि अब आयोगमा एउटा उजुरी गएको छ। निष्पक्ष छानबिन चाहिँ मानवाधिकार आयोगले गर्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
भनेपछि पोखरामा न्यायको लागि दिनौँ कार्यक्रम चाहिँ गरिरहनु भएको छ तपाईँहरूले।
हजुर, मेरो आफ्नै नेतृत्वमा एउटा चाहिँ सम्मानित अदालतप्रति चाहिँ एउटा विश्वास, आशा, भरोसा राखेर सत्य मर्ने छैन र न्याय चाहिँ न्यायमूर्तिहरू जिउँदैछन् र न्यायमूर्तिहरूले एउटा सत्यमा टेकेर चाहिँ कास्की जिल्ला अदालतबाट एउटा न्यायको पक्षमा चाहिँ एउटा निर्णय आउनेछ भन्ने चाहिँ एउटा आशा जीवितै राखेर विगत 57 दिनदेखि हामी चाहिँ कास्कीको पोखराको मानवाधिकार चोकमा शान्तिपूर्ण धरना, यो राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ हामीले धरना कार्यक्रम एउटा 87 वर्षको आमाले दैनिक चाहिँ मलाई साथ दिइरहनु भएको छ। लगायत पार्टीका विभिन्न तह र तोटकामा रहने साथीहरूले पनि दिनौँ जसो भ्याउने साथीहरू आउनुहुन्छ र साथ दिनुहुन्छ र आम नागरिकहरू पनि आएर चाहिँ एउटा एकबद्धता जनाइराखेको अवस्था छ। र सँगसँगै विभिन्न राजनीतिक दलबाट पनि माननीय ज्यूहरू र स्वतन्त्र युवा अभियन्ता ज्यूहरू पनि आएर चाहिँ एउटा चाहिँ राजनीतिक एउटा एकबद्धता जनाइरहेको अवस्था चाहिँ पोखरामा छ।
तपाईँ पोखरामै भएपछि प्राय सभापतिसँग पनि हिरासतमा भेटिरहनु भएको होला, उहाँको खबर के छ, उहाँले सन्देश के दिइरहनु भएको छ तपाईँहरूलाई?
हजुर हजुर, होइन, उहाँलाई भेट्दा त एउटा झन् आँट र जागर शक्ति चाहिँ प्रदान गर्नुहुन्छ। हामी आफैलाई हामी असहज ठान्छौँ, तर उहाँले चाहिँ यो असहज नठान्नुहोस्, अब एउटा राजनीतिक प्रतिशोध साधेर नै म माथि यी जुन क्रियाकलापहरू भइरहेका छन् यसले पक्कै नै नेपालको राजनीतिमा चाहिँ नयाँ एउटा चाहिँ इँटा थप्नेछ र हामीलाई बल पनि प्रदान गर्नेछ। म यसको सामना गरिरहेको छु। तपाईँहरू पनि बाहिर बसेर चाहिँ कसरी हुन्छ एउटा एकबद्ध रूपमा चाहिँ काम गर्नुहोला। आम नेपाली जनताको लागि नै हामीले गरेका हौँ। यी यावत जति पनि विषयहरू भएका छन्, हामीमाथि जुन प्रतिशोध साथ दिएको छ, यो प्रतिशोध पूर्ण व्यवहार अब चाहिँ आउने चुनावमा चाहिँ आम नेपाली जनमानसले चाहिँ बुझेर चाहिँ एउटा चाहिँ बौद्धिक लेभलले चाहिँ एउटा चाहिँ काम चाहिँ अब आउने मतदानमा गर्नुहुनेछ भन्ने चाहिँ आशा जीवितै राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ भन्ने खालका चाहिँ धेरै विषयहरू झन् एउटा चाहिँ ऊर्जा दिनुहुन्छ उहाँलाई भेट्न जाँदै गर्दाखेरि। हो, उहाँलाई गाह्रो भएको छ।
तपाईँले बाहिरबाट चाहिँ पार्टीको पछिल्लो राजनीतिक घटनाक्रमहरू, त्यसपछि उहाँलाई सन्देश चाहिँ कस्तो दिनुभएको छ बाहिरको चाहिँ तपाईँले?
होइन, अब यावत विषयहरूमा म मात्र होइन, पार्टीका धेरै उपसभापति द्वय र अन्य सांसदज्यूहरू, प्रमुख सचेतक, अब कार्यवाहक प्रवक्ता लगायत धेरै साथीहरू आउने जाने भेट्ने गरि नै रहनु भएको छ। र यावत विषयमा बाहिर भएका यो जति पनि यो 57-58 दिनमा जब उहाँ चाहिँ कार्तिक 2 गतेबाट चाहिँ कास्कीको प्रहरी हिरासतमा रहे पछाडिका चाहिँ राजनीतिक घटनाक्रमहरू र आएका जति पनि यावत कुराहरू अन्य साथीहरूले नै दिइ नै रहनु भएको छ र मैले पनि दिइ नै रहेको छु। त्यो कारणले गर्दा अलिकति उहाँलाई चाहिँ एउटा यातना चाहिँ भएकै हो र एउटा यो यातना भइरहँदा पार्टी सभापति र पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्रीले एउटा मानक चाहिँ सिर्जना गर्नुभएको छ नेपालको राजनीतिक इतिहासमा। किनभने आजसम्ममा कुनै पनि राजनीतिक दलका नेता, कार्यकर्ता लगायत अन्य शीर्ष कोही पनि एउटा प्रहरी हिरासतमा गइरहँदा प्रहरी हिरासतमा चाहिँ एउटा चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा विषय बनाएर चाहिँ प्रहरीको हिरासतभन्दा बाहिर बस्ने चाहिँ जुन परिपञ्ज हुन्थ्यो, जुन प्रचलन हुन्थ्यो, यो मानकमा चाहिँ पार्टी सभापति रवि लामिछानेले चाहिँ यो आज 57औं दिनसम्म चाहिँ तपाईँको प्रहरीको हिरासतमा बसेर चाहिँ एउटा नयाँ चाहिँ विषयलाई चाहिँ कोर्नु भएको छ जस्तो लाग्छ मलाई राजनीतिक इतिहासमा, नेपालको राजनीतिक इतिहासमा।
अनि उहाँको स्वास्थ्यमा समस्या आएको, प्रेसरहरू बढेको भन्ने थियो, यो अहिले नर्मल भएको छ, के छ स्थिति?
होइन, उहाँलाई मैले जुन प्रेसर आइसके पछाडि म आज पनि भेट्ने सिलसिलामा गएको थिएँ र उहाँलाई भेट्नको लागि अन्य स्वतन्त्र अभियन्ताहरू पनि आउनुभएको थियो। आज डाक्टर निक्लोस भूषाल पनि काठमाडौँबाट उहाँलाई विशेष गरेर भेट्नको लागि आउनुभएको रहेछ। तर उहाँ मलाई प्रहरीले जानकारी गराए अनुसार चाहिँ उहाँले चाहिँ आफ्नो पारिवारिक सदस्य बाहेक म अरूलाई भेट्ने छैन भन्ने चाहिँ प्रहरी वृत्तबाट चाहिँ सूचना थाहा पाए लगत्तै म आफूले पनि नभेटिकन बाहिरिएको र धरना कार्यक्रम सुचारू गर्न गएको र डाक्टर निक्लोसलाई पनि कास्की प्रहरीको हाकिमसँग चाहिँ एउटा चाहिँ वार्तालाप गरेर उहाँलाई चाहिँ भेट्ने वातावरण गराइदिनुहोस् भन्ने चाहिँ एउटा चाहिँ वार्तालाप गरेर म त्यहाँबाट निस्केको थिएँ। तर उहाँले पनि औषधि सेवन गरेको भन्ने चाहिँ मलाई जानकारी आएको छ। तर कुन औषधि सेवन गर्नुभएको छ भन्ने चाहिँ त्यो औषधिको नाम चाहिँ थाहा भएको छैन। तर कास्कीको वरिष्ठ फिजिसियन डाक्टर बसन्त ताम्राकार लगायत काठमाडौँबाट पनि सांसद हाम्रो डाक्टर चन्दा कार्कीज्यू आएर चाहिँ तपाईँले यसरी स्वास्थ्यमा चाहिँ आफ्नो खेलवाड गर्नु हुँदैन, तपाईँ चाहिँ आम जनतालाई र पार्टीलाई चाहिने व्यक्ति हो भनेर चाहिँ एउटा चाहिँ वार्तालाप गरेर सकारात्मक तरिकाले चाहिँ दबाई चाहिँ लिनुपर्छ भन्ने विषयमा चाहिँ कुराहरू राखिसके पछाडि उहाँले चाहिँ प्रेसरको चाहिँ दबाई खाएको भन्ने चाहिँ जानकारी मैले पनि पाएको छु र यो प्रेसर बढेको र उहाँको स्वास्थ्य अवस्था चाहिँ स्थिर छ होला र प्रत्यक्ष रूपमा चाहिँ भौतिक रूपमा मैले पनि भेटेको अवस्था चाहिँ यो 4-5 दिनमा चाहिँ छैन।
अब अदालत लगेको दिनमा केही निर्णय आउँछ त्यहाँबाट भन्ने आशामा हुनुहुन्छ होइन तपाईँहरू?
त्यही आशा कुरेर बसेका छौँ, किनभने बार बार लैएको छ, सातौँ पटक चाहिँ म्याद थप्ने काम भएको छ होइन। उहाँ चाहिँ प्रहरी हिरासतभित्रै बसेर मात्र तपाईँको चाहिँ हुने खालका कुराहरू त हामीले देखेका थिएनौँ। तर पनि एउटा कानुनी राज्यमा कानुन सबैले मान्नुपर्छ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ र यो भनिरहँदा पनि उहाँप्रति भएका जति पनि क्रियाकलापहरू छन् उहाँलाई चाहिँ विभिन्न जिल्लाहरू लैएको छ, ल्याइएको छ होइन। यी धेरै विषयहरू चाहिँ अहिलेको चाहिँ राजनीतिक धरातलमा कति सही थियो या कति सही थिएन भन्ने कुराहरू त एउटा प्रश्न पनि उब्जिएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यो राजनीतिक प्रतिशोध नै लाग्छ र अब हामी चाहिँ कास्की जिल्ला अदालत, सम्मानित अदालतको चाहिँ आशा भरोसाका साथ न्यायमूर्तिहरूले एउटा सत्यमा टेकेर होइन चाहिँ न्याय दिनुहुनेछ भन्ने चाहिँ पूर्ण आशाका साथ चाहिँ हामी चाहिँ निर्णयको पर्खाइमा छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद कालिका एफएम परिवारलाई।